जय श्री हरि। खग्रास चन्द्रग्रहण विक्रम सम्वत 2082 साल भदौको 22 गते, अङ्ग्रेजी समयअनुसार 2025 सेप्टेम्बर 7 र कहीँ कहीँ 8 तारिक यो हुन जानेछ। यो लाग्दै गर्दाखेरि हामीले विस्तृत भिडियो हजुरहरूका लागि अगाडि नै प्रस्तुत गरेका थियौँ, तर पनि धेरै प्रश्नहरू हामीलाई प्राप्त भए। त्यसका आधारमा हजुरहरूलाई सम्पूर्ण जानकारी दिनका लागि हामी उपस्थित छौँ। विशेष गरेर गर्भवती नारीले यो समयमा के के कुरामा सावधानी अपनाउनु पर्दछ र के के कर्म गर्न सकिन्छ जसले गर्दा आउनेवाला बच्चालाई असाध्यै राम्रो हुनेछ, आमालाई राम्रो हुनेछ, वंशलाई राम्रो हुनेछ। त्यस्तो दिव्य उपायहरूको विषयमा जानकारी गराउँदै श्राद्ध गर्न, एकछाकी गर्न हुन्छ कि हुँदैन भनेर धेरैले सोध्नु भएको छ। महालक्ष्मीको व्रत गरिराखेकाहरूले के कस्ता कुराहरू गर्नुपर्छ, साँझको समयमा बत्ती बाल्न, पूजा गर्न हुन्छ कि हुँदैन, यस्ता धेरै प्रश्नहरू हामीलाई प्राप्त भएका छन्। पूर्णिमाको पूजा, महालक्ष्मीको पूजा हामीले कति बेला गर्ने, गर्न हुन्छ कि हुँदैन, सम्पूर्ण जिज्ञासाहरूको उत्तर लिएर म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त भक्तवृन्दहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम हजुरहरूले बुझ्नुभयो खग्रास चन्द्रग्रहण विक्रम सम्वत 2082 साल भदौको 22 गते सेप्टेम्बर 7 को दिनमा नेपालमा रातिको 10 बजेर 11 मिनटबाट सुरु भएर रातिको 1 बजेर 41 मिनटसम्म हामीले यो 3.5 घन्टाको अवधि नेपालको सन्दर्भमा चन्द्रग्रहण खग्रास हुनेछ, अर्थात् पुरै चन्द्रमा ढाकिएको अवस्थामा हामीले देख्न सक्नेछौँ। यो धेरै वर्ष पछाडिको संयोग रहेको छ। त्यसै कारणले गर्दा यो ग्रहणको समयमा हाम्रा शास्त्रहरूले विशेष कुरालाई ख्याल गर्न भनेका छन्। ती कुराहरूलाई ख्याल गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब यसै दिनका दिनमा विश्वका धेरै देशहरूमा नेपाल, भारत, बङ्गलादेश, भुटान, पाकिस्तान लगायत सम्पूर्ण एसियामा, युरोपमा र विश्वका धेरै देशहरू, अस्ट्रेलिया भए, त्यसै गरी आएर अफ्रिका आदि मुलुकहरूमा सम्पूर्णमा यो चाहिँ चन्द्रग्रहण कहीँ आंशिक रूपमा, कहीँ पूर्ण रूपमा हामीले देख्न सक्नेछौँ। त्यस कारणले गर्दा गुगलका माध्यमबाट, एआईका माध्यमबाट हजुरहरूले चाहिँ अहिले सहिलो जमाना छ, त्यहाँ लाग्दैछ छैन, कति बजे लाग्दैछ पत्ता लगाउन पनि सक्नुहुनेछ। ग्रहणलाई हजुरहरूले सदुपयोग गर्नुहोला। ग्रहण डराउने विषयभन्दा पनि यो समयमा सन्ध्या वन्दन, जप, ध्यान, मनन, चिन्तन गर्नाले करोडौँ गुणा फल प्राप्ति हुन्छ। त्यसको हामीले सदुपयोग गर्ने हो र त्यसैको लागि हामी जानकारी दिँदैछौँ। अब हजुरहरूले सोध्नुभएका प्रश्नतर्फ लागौँ। यस दिनका दिनमा दिउँसो 9 घन्टा अगाडिबाट सूतक लाग्ने हुँदा अर्थात् चन्द्रग्रहणका बार्न पर्ने कुराहरू सुरु हुने दिउँसोको 1 बजेर 11 मिनटबाट हो। त्यसै कारणले गर्दा हजुरहरूले दैनिक पूजा गर्ने नगर्ने भन्दा बिहानको समयमा नुहाइधुवाइ गरेर अरू दिनका जस्तै गरी हजुरहरूले दैनिक पूजा, आराधना, जल राख्ने, भजन कीर्तन सबै कुराहरू गर्न सक्नुहुनेछ। 1 बजेर 11 मिनटसम्म ग्रहणका कुनै कुराहरू हजुरहरूले बार्नु पर्दैन। सामान्य रूपमा जीवनशैली अगाडि बढाउन सक्नुहुनेछ। त्यस कारणले गर्दा गर्न सक्नुहुनेछ। तर 1 बजेर 11 मिनट पछाडि अर्थात् साँझको बेला बत्ती बाल्ने कि नबाल्ने, पूजा गर्ने कि नगर्ने, आफ्नो जप सन्ध्या गर्ने कि नगर्ने भन्दा सन्ध्या वन्दन पनि ग्रहणको विषयमा रोक लगाएको छैन। मनुस्मृति आदि ग्रन्थहरूले गर्नका लागि आदेश गरेका छन्। आफ्नो जप सन्ध्या आदि कर्महरू गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा बेलुकामा पूजा मन्दिरहरू ढाकिएका हुन्छन्, मन्दिरमा जानु हुँदैन। तथापि हजुरहरूले छुट्टै पहिले दिउँसै नै अलिकति तेल र बाती छुट्टै राखेर भगवानको मन्दिरमा उज्यालो गरिदिन सक्नुहुनेछ बाहिरपट्टिबाट। तर भित्र हजुरहरूले स्पर्श गर्ने आदि कर्महरू गर्नु हुँदैन। यो कुरालाई ख्याल गर्नु। सन्ध्याकालीन पूजा पनि हामीले गर्नु हुँदैन। यो समयमा नगर्नु नै धर्म हो। यो समयमा हजुरहरूले साँझको पूजा नगर्नु नै धर्म हो। यो समयमा ग्रहणका नियमहरू, भजन कीर्तन, सत्सङ्ग, जप, ध्यान, हवन आदि कर्महरू हजुरहरूले गर्न सक्नुहुन्छ। अब यो कुरा रह्यो। यसै गरी आएर महालक्ष्मी व्रत र पूर्णिमाको व्रतको विषयमा धेरैले सोध्नु भएको छ। अब कसैले 3 दिन लिने पनि यसै दिनका दिनमा महालक्ष्मीको व्रत गर्दै हुनुहुन्छ भने तपाईँले निर्धक्कताका साथमा महालक्ष्मीको व्रत लिन सक्नुहुनेछ र बिहानको समयमा हजुरहरूले यस दिनका दिनमा महालक्ष्मीको पूजा आराधना गर्नुहोला। यो कुरालाई ख्याल गर्नु। साँझमा गर्न भएन, तर प्रायःजसो सामान्य रूपमा महालक्ष्मीको पूजा साँझको समयमा गरिन्छ। तर यसपटक ग्रहण भएको कारणले गर्दा, ग्रहणमा देव पूजालाई निषिद्ध गरेको कारणले गर्दा, देवका मूर्तिहरू स्पर्श गर्न, दर्शन गर्न निषेध गरेका कारणले गर्दा हजुरहरूले यो अपवादको रूपमा बिहानको समयमै पूजा गर्नुपर्दछ र पूर्णिमाको व्रत लिनेहरूले पनि यसै दिनका दिनमा पूर्णिमाको व्रत लिनुपर्ने हुन्छ। भदौको 22 गते सेप्टेम्बर 7 कै दिनमा पूर्णिमाको व्रत विश्वभरमा हामी गर्न गइराखेका छौँ र यसै दिनका दिनमा हजुरहरूले बिहानको समयमा रोहिणीका साथमा चन्द्रमाको पूजा आराधना गरेर चन्द्र प्रतिमा राखेर हामीले पूजा गरेका हुन्छौँ। आकाशका चन्द्रमालाई हामीले यस दिनका दिनमा अर्घ दिन नसके पनि त्यही प्रतिमाका चन्द्रमामा हामीले अर्घ दिँदा फल प्राप्ति हुन्छ। आह्वान गरेका हुन्छौँ, सबै कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले बिहानकै समयमै पूजा आराधना गरेर अर्घ दिने कर्म गर्नुपर्दछ। र हजुरहरूले राति जब नुहाई धुवाई गर्नुहुन्छ ग्रहणले छोडिसके पछाडि यदि चन्द्रमा स्पष्ट देखिएका छन् भने त्यति बेला हजुरले छुट्टै अर्घ बनाएर पूर्णिमाका व्रतालुहरूले अर्घ दिनु अझै सर्वोत्तम हुन जानेछ। यो पूर्णिमाका व्रत गर्नेहरूले राति चन्द्रग्रहणले छोडेपछि चन्द्रमालाई अर्घ प्रदान गर्नु, दर्शन गर्नु, फुल अक्षताहरू अर्पण गर्नाले समस्त मनोकामनाहरू चन्द्रदेवले परिपूर्ण गरिदिनुहुनेछ। पूर्णिमाले पूर्णता हाम्रो जीवनमा ल्याउनेछ। यो कुरालाई ख्याल गर्नु। यसै गरी आएर श्राद्ध र एकछाकीको विषयमा धेरैले सोध्नु भएको छ। 16 श्राद्धको श्राद्ध गर्नेहरूमध्ये प्रतिपदाको श्राद्ध 23 गतेका दिनमा छ, अर्थात् सेप्टेम्बर 8 को दिनमा छ। अघिल्लो दिन एकछाकी हुन्छ। हजुरहरूले एकछाकी कर्मलाई गर्न सक्नुहुनेछ र एकछाकीको भोजन भने हजुरहरूले दिउँसोको 1:11 अगावै अर्थात् अगाडि नै गरिसक्नुपर्नेछ। यो कुरालाई हजुरहरूले ख्याल गर्नु र यस दिनका दिनमा एकछाकी बस्न कुनै रोकटोक छैन। र पूर्णिमा तिथिको श्राद्ध गर्नेहरूले जो एकोदिष्ट श्राद्ध भनिन्छ, मरे तिथिको श्राद्ध पूर्णिमा तिथिको दिनमा कसैको छ भने उहाँहरूले दिउँसो 1:11 अगाडि नै हैन, मध्याह्न कालमा एकोदिष्ट श्राद्धको विधान छ। त्यस कारणले गर्दा यसभन्दा अगाडि नै हजुरहरूले श्राद्धादि कर्महरू गर्नुपर्ने हुन्छ। त्यसभन्दा अगाडि नै हजुरहरूले भोजन गर्ने, भोजन गराउने आदि कर्महरूलाई सक्नुपर्ने हुन्छ। यो कुरालाई ख्याल गर्नु। अब धेरैले सोध्नुहुन्छ अब साँझ राति 1 बजीसम्म त बस्न सकिन्न आदि धेरै कुराहरू छन् भने हजुरहरूले बुढाबुढी, केटाकेटी, अशक्त रोगीहरूले सूर्य अस्ताउनुभन्दा अगाडि उनीहरूलाई हजुरहरूले भोजन गराइदिनु होला। तर नभने अन्य सामान्य व्यक्तिहरूले, सक्षम व्यक्तिहरूले यो ग्रहणको सुतल काल लागेबाट अर्थात् दिउँसोको 1:11 पछाडि भोजन गर्न निषिद्ध गरेको छ। यो कुरालाई ख्याल गर्नु। तर अप्ठ्यारो हुने, असहज हुने खण्डमा तुलसी पत्र राखेर, त्यसै गरी आएर कुशका टुक्राहरू राखेर हजुरहरूले चाहिँ जल पिउन सक्नुहुन्छ सूर्य अस्ताउनुभन्दा अगाडि। तर विशेष नियममा रहने, शास्त्रलाई अक्षरशः पालन गर्ने व्यक्तिहरूले यो समयमा भोजन गर्ने, सुत्ने गर्नु हुँदैन, मैथुन गर्ने गर्नु हुँदैन भनेर भनेको छ। हत्या हिंसा गर्नु हुँदैन, पानी पिउने कर्म गर्नु हुँदैन भनेर भनेको छ। र ग्रहणै लागेको बेलामा हामी दिशा पिसाब जानु हुँदैन, यो कुरालाई ख्याल गर्नु। ग्रहणै लागेको बेलामा हामी चाहिँ विशेष गरेर भजन कीर्तन सत्सङ्गतर्फ लाग्नुपर्दछ हैन। गुरुले दिनुभएका मन्त्रहरू, त्यसै गरी आएर चन्द्रमाका मन्त्रहरू, विशेष किसिमका सिद्धि प्राप्त गर्न चाहने गुरु आज्ञा अनुसारका मन्त्रहरू, भगवानका नामहरू यो ग्रहणको समयमा ग्रहणको सूतक लागेबाट गर्न सकिन्छ। विशेष रूपमा ग्रहण लागेको बेलामा हामीले गर्नुपर्दछ, यो कुरालाई ख्याल गर्नु। अब धेरैले सोध्नुभएको प्रश्न, गर्भवती नारीले के के कर्म गर्नुपर्छ भन्दा गर्भवती नारीहरू सबैलाई म के भन्छु भने चन्द्रग्रहण डराउने विषय होइन, यो डराएर हामी रहने विषय पनि होइन, यो त धेरै सदुपयोगको कुरो हो। तपाईँ गर्भवती भएको बेलामा तपाईँलाई चन्द्रग्रहण प्राप्त हुनु तपाईँको सौभाग्य, तपाईँको बच्चाको सौभाग्य हो। त्यस कारणले गर्दा यसलाई सौभाग्यको रूपमा सम्झौँ, दुर्भाग्यको रूपमा सम्झिनु हुँदैन। यो समयमा तपाईँले साना साना कर्मले पनि तपाईँको बच्चाको वृद्धि विकासमा, बौद्धिकतामा, भविष्यमा ठुलो यसले प्रभाव पार्नेछ। त्यस कारणले गर्दा यसको सदुपयोग गर्भवती नारीले गर्नुहोला। सबैभन्दा पहिला तपाईँ डराउनभन्दा पनि गर्वान्वित हुन, अर्थात् आफूले गौरव महसुस गर्नुहोस्, सकारात्मक महसुस गर्नुहोस्। आमा दिदीबहिनीहरूले के गर्ने त भन्दा यस दिनका दिनमा हजुर बिहानै उठेर नुहाइधुवाइ गरेर पवित्र वस्त्रहरू, विशेष गरेर चाहिँ हैन गुलाफी रङका वस्त्रहरू, सेता खालका मिसिएका वस्त्रहरू, राता खालका वस्त्रहरू हजुरले धारण गर्नुहोस् गर्भवती नारीहरूले। र यस दिनमा हजुरहरूले दिउँसो 1:11 भन्दा अगाडि नै विशेष तरिकाले टन्न अगाउन मिल्ने गरी भोजनहरू गर्नुहोस्। र भोजन गर्दा लसुन, प्याज, माछा मासु जस्ता अभक्ष्य चिज छोडेर राम्रा चिजहरू खानुहोस्। विशेष गरेर माछा मासु नखानुहोस् यस दिनका दिनमा, पूर्णिमाका दिनमा सबैले, उहाँले मात्रै होइन। र भोजन हजुरले राम्रोसँग गरिसक्नुहोस्। र चाहिँ गर्भवती नारीले सकिन्न अप्ठ्यारो हुन्छ भने सूर्य अस्ताउनुभन्दा अगाडि तुलसी राखेर वा कुशका टुक्रा राखेर भोजन पानीहरू हजुरहरूले ग्रहण गर्नु राम्रो हुन्छ।
गर्भवती नारीहरूले। र गर्भवती नारीले गर्नुपर्छ के भने सकभर हजुरले प्रयास गर्नुपर्दछ चन्द्रग्रहण लागेको बेलामा हजुर नसुत्नुहोस्। त्यो समयमा हजुर निद्रामा आफूलाई बस गर्नुहोस्, बरु हैन अलि भोलिपल्ट अलि बेरसम्म सुत्नुहोस्, त्यसले फरक पर्दैन। तर चन्द्रग्रहण लागेको बेलामा सबै सबै मानिसहरूले आफ्ना सबै परिवारका सदस्यहरूलाई सकभर सुत्न नदिनुहोस्, नसुत्नुहोस्। यो बेला अलि तपस्या छ, किन भन्दा रातिको लगभग 2 बजेसम्म हामी सुत्न सक्दैनौँ, 1:41 भनेको हैन। यो कुराहरूलाई विशेष ख्याल गर्नुहोला। र चन्द्रग्रहणको समयमा गर्भवती नारीहरूले भजन सुन्ने हैन, सुतेर भए पनि हैन, पल्टेर भए पनि भजन सुन्ने, नाम मन्त्रहरूको जप गर्ने, राम्रा कुराहरू सुन्ने, सकारात्मक सोच्ने कर्म गर्नुपर्दछ। र सकभर हजुर आपतकाल नपरिकन चन्द्रमाको प्रकाशमा बाहिर नआउनुहोला, विशेष गरेर चन्द्रग्रहण लागेको बेलामा यो कुरालाई ख्याल गर्नुपर्दछ। र सकभर हामी प्रयास गर्नुपर्दछ हैन। आपत्तिकाले मर्यादा नास्ति, आपत परेको बेलामा केही कुरा ख्याल नगरिकन समस्यालाई समाधानतर्फ लाग्नुहोला। तर आपत नपरेसम्म हजुरहरूले यो समयमा सबै सबै व्यक्तिहरूले, विशेष गरी गर्भवतीहरूले पनि दिसा पिसाब जाने कर्म पनि ग्रहण लागेको बेलामा सकभर नगर्नुहोला। र ग्रहण लागेको बेलामा सकभर बाहिर पनि नहिँड्नुहोला। आवश्यक नभइकन यात्रा गर्ने, बाहिर घुम्न निस्किने आदि पनि सकभर सुतकालबाटै नगर्नु, नत्र भने ग्रहण लागेको बेलामा नगर्नु। यो कुरालाई ख्याल गर्नुहोला असाध्यै रूपमा। र ग्रहण लागेको बेलामा आराम गर्दा पनि भगवानको स्मरण, भगवानको जप, ध्यान, मनन, चिन्तन जस्ता कर्महरू हजुरहरूले गर्नुपर्ने हुन्छ, सबैले गर्नुपर्ने हुन्छ। यो कुरालाई ख्याल गर्नु। अब 6 महिना पुगिसकेको छ, म त भजन गर्न हुन्न, यस्तो होइन। हेर्नु, 6 महिना पुगिसकेपछि ठुला ठुला यज्ञ यज्ञादि गर्न नहुने, ठुला ठुला मन्दिर जान नहुने, त्यो कुरालाई हो। तपाईँको स्वास्थ्यलाई ख्याल गरेर अप्ठ्यारोमा नजानुस् भन्ने ध्येयले ऋषिमुनिहरूले विधान बनाएका हुन्। नत्र भगवानको नाम जप गर्न हामी प्रत्येक क्षण सक्छौँ, कुनै पनि बेला भगवानको स्मरण, भजन, कीर्तन, सत्सङ्ग जस्ता सुन्न ओर्न सबै कुरा हुन्छन्, गर्नुहोला। यसै गरी आएर गर्भवती नारीहरूले विशेष रूपमा ख्याल गर्नुपर्ने हाम्रो नेपाली प्रचलनमा के छ, आमा दिदीबहिनीहरूले, बुढा पुर्खाले भनेको कुरा के छ भने ग्रहण लागेको बेलामा हामीले विशेष गरेर पेटको भाग, बच्चा रहने भाग चाहिँ अत्यावश्यक नभएसम्म नकनाउनु होला। यो कुरालाई यसरी हामीले पेट कनायौँ भने शरीरको हैन बच्चाको भागमा केही भागमा चाहिँ हैन केही दाग धब्बाहरू बन्न सक्ने हुन्छ भन्ने चलन छ। यसलाई त्यसरी वैज्ञानिक रूपमा पुष्टि गरिएको छैन, तथापि चलन छ। हजुरले सकभर नकनाउनु होला, यो कुरालाई ख्याल गर्नु। र विशेष गरेर गर्भवती नारीहरूले यो समयमा हात हतियारहरू, धारिला चिजहरू स्पर्श गर्ने काम पनि गर्नु हुँदैन भनेर भनेको छ। यो कुरालाई असाध्यै रूपमा ख्याल गर्नु। र ग्रहणले छोडेपछि एकपटक हजुरले सर्लक्क हैन अप्ठ्यारो भएको खण्डमा तातो पानी प्रयोग गरेर पनि नुहाउन सक्नुहुन्छ। सर्लक्क स्नान गरेर धोएका वस्त्रहरू धारण गरेर हजुरहरूले यस दिनका दिनमा देवताको, भगवानको, कुलपितृको स्मरण गर्ने, दर्शन गर्ने कर्म गर्नाले हजुरलाई, हजुरको बच्चालाई, हजुरको वंशलाई यो आउनेवाला बच्चाले असाध्यै शुभता प्रदान गर्नेछ। ग्रहणलाई डराएर भन्दा पनि डटेर र सदुपयोग गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यसरी अगाडि बढ्नुहोला। हजुरहरूले अझै पनि केही कुराहरू बुझ्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। र ग्रहणको विषयमा हामीले राशिफलहरू र ग्रहणको विस्तृत भिडियोहरू अगाडि नै प्रस्तुत गरिसकेका छौँ। त्यसलाई हेरेर सुनेर अगाडि बढ्नुहोला भन्दै सबैलाई यो जानकारीहरू सेयर गर्नुहोला भन्ने आग्रहका साथमा यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण।